साथीहरू, भोलिको लागि इन्टरभ्यू जानुपर्ने हो। अहिले चाहिँ म इन्टरभ्यूको लागि जेरक्स लिन जाँदैछु। अनि गाडीको साउन्ड चाहिँ इग्नोर गर्दै गरौँ, बेङ्गलोरमा चाहिँ यस्तो चलिरहन्छ है साथीहरू। फाइनली साथीहरू, मेरो चाहिँ इन्टरभ्यू चाहिँ कन्फर्म भइसकेको छ। तेर्सो इन्टरभ्यू भनौँ है। त्यो इन्टरभ्यूको लागि हामीले कता जानुपर्ने, के गर्नुपर्ने हजुरले भन्दै गरौँ ल। अहिले चाहिँ मैले बाहिर आएको छु, के को कारण भने जेरक्सको लागि। अनि कस्तो जेरक्स हुन हजुरले फुटेजमा देखाउँदै गरौँ ल। अनि अहिले पैदलमा आएको, भलो कता हो के हो भनेर भलो ब्लगमा भन्दै गरौँ ल है साथीहरू है। Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अहिले भर्खरै उठेँ। उठेपछि अहिले हामी फ्रेसअप भइहाल्छु। फ्रेसअप भएपछि आज मैले हिजो भनेको थिएँ हजुरलाई म के गर्छु, कता जान्छु हजुरलाई भन्दै गरौँला भनेको थिएँ। आज चाहिँ हामी विशेष कारण गर्दा हामी हेब्बालतिर जाँदैछु। हेब्बालमा काम छ भनेको थियो इन्टरभ्यूको लागि। त्यही कामको लागि सिलसिलामा म जाँदैछु, हेर्दै जानु होला है। त्योभन्दा साथीहरू, त्योभन्दा पहिला हामीले मिस गर्नु हुँदैन, हामीले हजुरलाई चाहिँ भ्यू हेराउँदै गरौँला है। म पनि हेर्छु, हजुरलाई पनि हेराउँछु है। साथीहरू, अहिले चाहिँ म चाहिँ बाहिर जाँदैछु नास्ता ल्याउनलाई, किनकि घरमा चाहिँ थोडा समस्या पऱ्यो हुनाले नास्ता लिन जानेछु। किनभने मलाई पनि यो हुँदैछ, लेट हुँदैछ, त्यही भएर नास्ता लिएर जाँदैछु। अनि लास्ट लिएर आउनुपर्ने हो। अनि चाहिँ हामीले बटिएर इन्टरभ्यूको लागि जानुपर्ने। धेरै एक्साइटेड छु, के हुन्छ होला भनेर सोचिरहेको छु, हेर्दै जानु होला है। अनि साथीहरू, आजको वेदर चाहिँ मान्नुपर्छ है। आज चाहिँ घाम लागेको छ, त्यो पनि राम्रो लागिरहेछ, किनकि बस पानी पर्दैछ भने धेरै गाह्रो हुन्थ्यो। आज फिल चाहिँ राम्रो लागिरहेछ घाम लाग्दाले। अनि पानी त राति बेला न त 4 बजेतिर कि 4 बजे पुनः भइहाल्यो भने नै ठिकठाकै बनाऊँ है, नो प्रब्लम भन्दै। फाइनल साथी, म चाहिँ रेडी भइसकेको छु। अनि साथीहरू, म चाहिँ घरबाट निस्किसकेको छु। क्लाइमेट अनि मेन कुरो भनेको क्लाइमेटको डिपेन्ड हुन्छ। क्लाइमेट चाहिँ चेन्ज भइसकेको छ हुनु कि अहिले पानी पर्ला जस्तो छ, बालो लागिरहेछ, के हुन्छ थाहा छैन साथीहरू। म चाहिँ यस्तो च्याट्ट बनेर हिँडिरहेको छु है साथीहरू। अनि साथीहरू, म चाहिँ बस स्ट्यान्डतिर पुग्न थालेको छु। अनि साथीहरू, यो बाटोमा जाँदाखेरि कलेज जाँदैछु भनेर सम्झना आउँदैछ, सम्झना आउँछ एक दिन भनेर गाना पनि छ होइन साथीहरू है। अहिले चाहिँ म बस स्ट्यान्डतिर जाँदैछु, रमाइलो पनि लागिरहेछ। म सोचिरहेको छु इन्टरभ्यू सक्सेस भयो भने राम्रो होला भनेर सोचिरहेको छु, के हुन्छ साथीहरू थाहा छैन। अनि साथीहरू, मेन कुरा चाहिँ ब्याकग्राउन्डको गाडीको चाहिँ साउन्ड आउँदैछ भने माफ गरिदिनु होला है। फाइनल साथीहरू, म बसबाट उत्रेर अर्को बस स्टपमा जाँदैछु, हेर्दै जानु होला है। साथीहरू, एउटा बस स्ट्यान्डबाट अर्को बस स्ट्यान्ड जानलाई यति गाह्रो हुँदैछ, किनकि बस यता गाडीहरू त्यतिहरू यति आउँदैछन्, यति आउँदैछन्, रोड पार गर्न पनि सकिरहेको छैन। अनि गाडीको साउन्ड चाहिँ सुनिदिनु होला। अनि हजुरलाई फुटेज देखाउँछु कति गाडी चाहिँ आउँदैछ भनेर है साथीहरू है। यस्तो उस्तो गरी बस स्ट्यान्डसम्म आइपुगेको छु साथीहरू। अब बस चाहिँ खोज्नु पर्ला, कुन चाहिँ बस जानु पर्ने हो के हो भनेर सोध्नु पर्ला। अनि चाहिँ उता चाहिँ डेस्टिनेसनतिर पुगेपछि हजुरलाई भन्दै गरौँला के भयो कस्तो भयो भनेर है। फाइनली साथी, म चाहिँ मान्यतासम्म पुगिसकेको छु। अब एम्बासी कम्पनीसम्म जानुपर्ने हो, फ्रन्ट गेट भनिरहेछ। यताबाट थोरै थोरै टाढा लागिरहेको छ, पैदल हिँडेर जानुपर्ने हो। के हुन्छ थाहा छैन, म त स्केरी डर डर लागिरहेछ, के हुन्छ थाहा छैन। हेरौँ, हेर्दै जाउँ है। त्यो यति ठुलो कम्पनी छ, यति ठुलो कम्पनी छ, मलाई धेरै गाह्रो लागिरहेछ, कसरी दिने हो के गर्ने हो भनेर थाहा छैन। हजुरलाई देखाउँदै गरौँला कस्तो छ भनेर। धेरै न धेरै ठुलो छ साथीहरू, यति ठुलो छ के भन्ने साथीहरू। यस्तो ठाउँमा काम पायो भने धेरै दामी हो के। हजुरलाई देखाउँदै गरौँला है।
हजुर कति एक्साइटमेन्ट हुनुहुन्छ होला थाहा छैन, म चाहिँ धेरै एक्साइटमेन्टमा छु है। साथीहरू यति ठुलो कम्पनी छ, यति ठुलो गेटहरू छन्, यति ज्यादा गेटहरू छन् नि साथीहरू, हिँड्दा हिँड्दा पैदल हिँड्दा हिँड्दा धेरै थाकिसकेको छु। एउटातिर गर्मी पनि बढिरहेछ जस्तो लागिरहेछ। यति ठुल्ठुलो कम्पनी छन् भित्रभित्र साथीहरू, के कुरा गर्ने भनेर सोचिरहेको छु। यस्तो ठाउँमा काम पायो भने के के दामी हुन्थ्यो होला साथीहरू। हजुरलाई फुटेज पनि देखाएको छु, हेरिदिनु होला। म पनि धेरै एक्साइटमेन्ट छु, यस्तो ठाउँमा काम पायो भने धेरै ठुलो। यो चाहिँ विदेशी कम्पनी जस्तो लागिरहेछ साथीहरू। म पछि आउँदाखेरि भन्दै गरौँला के भयो कस्तो भयो भनेर साथी है। अनि साथीहरू म चाहिँ पुगिसकेको छु, धेरै डर लागिरहेछ। अब चाहिँ इन्टरभ्यू दिनुपर्ने हो, के हुन्छ थाहा छैन, हेर्दै जाऊँ साथीहरू। यति ठुलो कम्पनी छ, यति ठुलो कम्पनी छ, हेर्दै जानु होला है। अहिले यति सेक्युरिटी गार्ड थाहा पाइहालेँ साथी, यति टाइट कम्पनी, यति टाइट सेक्युरिटी, वाह ह भनेर जस्तो लागिरहेछ। के भन्ने साथीहरू, हेर्दै जाऊँ है। फाइनली साथीहरू म चाहिँ बाहिर आइसकेको छु। यति डर लागेको थियो, यति डर लागेको थियो, आरामसे भइहाल्यो इन्टरभ्यू त, आरामसे भइहाल्यो। काम चाहिँ कहिलेदेखि आउनुपर्ने हो, के हो के हो कस्तो भनेर के भनेको छैन, पछि अब भन्दै गरौँला भनेको छ। के हुन्छ खै हुन्छ मलाई पनि थाहा छैन साथीहरू। आउने चाहिँ मेरो दाइलाई चाहिँ रेफर गरेको छु, के हुन्छ भनेर सोचिरहेको छु। भइदिएको भए राम्रो हुन्थ्यो होला सँगसँगै आउनलाई होइन, त्यो पनि पार्टनरसिप हुन्छ आफ्ना दाइसँग। अब हेरौँ साथीहरू के हुन्छ कस्तो हुन्छ है, भन्दै गरौँला। अनि साथीहरू घरबाट त नजिक त नजिकै छ, आरामसे आउन त सकिन्छ होइन साथीहरू। बट रस खानु त मलाई त धेरै मन लाग्दैन साथीहरू, बट के गर्ने, कामको सिलसिलामा त आउनै पर्ने छ होइन। अनि त्यति नै हो, but anyhow we have to come. के होइन, नयाँ जब हो, नयाँ इन्टरभ्यू हो, बट काम त सक्सेस हुन जस्तो लागिरहेछ। के हुन्छ थाहा छैन है, हेरौँ है साथीहरू कस्तो हुन्छ। अनि काम चाहिँ भइहाल्यो भने राम्रो त राम्रो हुन्थ्यो, नेपालतिर त नजिक नजिक परिरहन्थ्यो होइन। नभइहाल्यो भने पछि गर्नु पर्ला साथीहरू, के भन्छ भने अर्को ठाउँ पनि जानु पर्ला, के हुन्छ कसो हुन्छ हजुरलाई भन्दै गरौँला। अनि राम्रो त लागिरहेछ, के हुन्छ कस्तो हुन्छ भनेर सोचिरहेको छु। हेरौँ है, भित्रबाट त यति ठुलो छ, यति ठुलो छ साथीहरू, के कुरा गर्ने है। यति ठुलो भने यति विदेशी कम्पनीलाई के भन्ने है साथीहरू। ठुलो कम्पनी छ भनेर भनिसकेको छु, अझ पनि ठुलो कम्पनी छ भन्न चाहन्छु। अनि अझ पनि साथीहरू यता कम्पनी चाहिँ लागिरहेको छ, कन्स्ट्रक्सन चाहिँ चल्दैछ साथीहरू। अनि धेरै मान्छे नै धेरै मान्छे त आउँदैछन्। अनि काम यति यस्तो यस्तो दामी पाइन्छ साथीहरू, यस्तो विदेशी कम्पनी को छोड्ला होइन, काममा गर्नु पर्यो भने। अनि यता आएका मान्छे चाहिँ धेरै इङ्ग्लिस चाहिँ झाडिरहन्छन् भनौँ कि नत बोल्छन् होइन, त्यो थाहा छैन। अरे इङ्ग्लिसमा बोल्छन् अरे सबैहरू। अनि म चाहिँ एउटा मान्छे परेँ भ्लगर, हाम्रो भाषा प्योर नेपाली भाषा छोड्नु हुँदैन भनेर म नेपालीमा बोलिरहन्छु। राम्रो होइन साथीहरू, हजुरलाई कस्तो लाग्छ त्यो भनिदिनु होला। हाम्रो भाषा चाहिँ छोड्नु हुँदैन है साथीहरू, त्यो पनि सोच्नुपर्छ होइन। साथीहरू यति धुलमिट्टी छ, यति धुलमिट्टी छ साथीहरू, हेर्न पनि सकिरहेको छैन। म चाहिँ यस्तो पैदल हिँडिरहेको छु, कतिसम्म हुन्छ थाहा छैन। बस चाहिँ मिलिरहेको छैन, असम्भव छ भनेर सोचिरहेको छु, के हुन्छ थाहा छैन साथीहरू। बस मिलिरहेको छैन, त्यही भएर हिँडेर जाँदैछु पैदल है साथीहरू। दुःख गर्नु पऱ्यो, हल्का हेरेर दुःख गर्नु पऱ्यो भनेर सोचिरहेको छु, के हुन्छ थाहा छैन है साथीहरू। यति थकान लागिरहेछ, यति थकान लागिरहेको छ के भन्ने। अनि त्यही भएर एउटा चाय खाएर हिँडिरहेको छु अझ पनि पैदल है साथीहरू। थकानले त उयो भइसकेको छ, गाह्रो भइसकेको छ, हिँड्नलाई पनि अहिले ताकत पनि छैन भनेर सोचिरहेको छु, के हुन्छ थाहा छैन। यतातिर यति कम्पनी छन्, यति कम्पनी छ साथीहरू, के भन्ने, ठुलो ठुल्ठुलो कम्पनीहरू छन्। यसमा चाहिँ यता चाहिँ आयो भने जब चाहिँ मिल्ला भनेर सोचिरहेको छु, के हुन्छ थाहा छैन। हिँड्दा हिँड्दा थाहै भएन, नागबरातिर पुगिसकेको छौँ। अनि थोरै छ भनौँ है नेपालतिर पुग्नलाई, के हुन्छ थाहा छैन, हेर्दै जाउँ है। धुलो माटो सबै यस्तो उडिरहेको छ साथीहरू, सायद सर्दी लाग्ला जस्तो लागिरहेछ साथीहरू, के हुन्छ थाहा छैन। ओठ मोठ चाहिँ यस्तो बन्द भइसकेको छ, कान पनि बन्द भइसकेको छ। अनि सर्दी नलाग्यो भने राम्रो हुन्छ साथीहरू। अनि चाहिँ साथीहरू मेन कुरा चाहिँ जब मिल्यो भने दामी हुन्थ्यो, के हुन्छ थाहा छैन।
अनि जब मिल्यो भने यसरी आउनु पर्ला, यतैतिर आउनु पर्ला। जब नमिल्यो भने दोस्रोतिर अप्लाई गर्नु पर्ला साथीहरू। के हुन्छ थाहा छैन, हेर्दै जाऊँ है। साथीहरू यति धुगा लागिरहेछ, धुगा लागिरहेछ साथीहरू, पाउडर जस्तो लागिरहेछ। यताबाट साथीहरू अझ मैले 1.5 किलोमिटरको 250 किलोमिटर, 250 किलोमिटर थियो, मैले चाहिँ अहिले पार गरिसकेको छु। अहिले 150 मिटर जस्तो लागिरहेछ, 150 कि 300 मिटर जस्तो लागिरहेछ। फेरि पनि अझ पैदल हिँड्नुपर्ने हो के हो कस्तो भनेर पनि थाहा छैन, पैदल हिँडेपछि थाहा होला साथीहरू। फेरि पनि धेरै पसिना आइरहेछ, हेर्नुभयो होला हजुरले, पसिना धेरै आइरहेछ। But anyhow we have to do जस्तो लागिरहेछ। अब यताबाट बस त मिल्दै मिल्दैन साथीहरू, पैदल हिँड्नै पर्ने हो। यताबाट धुगल यस्तो आइरहेछ, हजुरलाई देखाउँदै गरौँला है। साथीहरू धुगल चाहिँ किन आइरहेछ भने यताबाट मेट्रो जाँदैछ, यताबाट डाइरेक्ट पर्पल लाइन कि यताबाट केआरपुरम जाने बाटो मेट्रो लागिरहेछ, त्यही भएर मेट्रो कन्स्ट्रक्सन चलिरहेछ, त्यही भएर धुगल आइरहेछ, त्यही भएर हो। अनि धुगल चाहिँ कस्तो रोड आएछ भने यताबाट गाडी पास हुँदै जान्छ नि, त्यही भएर धुगल हामीतिरबाट हुन्छ, हिँड्न मान्छेलाई गाह्रो हुन्छ। बट एनी how मैले पैदल जानै पर्ने हो जस्तो भने, किनभने बस चाहिँ मिल्दै मिल्दैन, त्यही भएर खासमा चाहिँ मैले पैदल हिँड्नै पर्ने हो साथीहरू। अति के भनौँ है, पसिना चाहिँ यस्तरी झरिरहेछ, हेर्नुभयो होला, पसिना चाहिँ यस्तो झरिरहेछ। अनि बालो पनि लागिरहेछ, गर्मी पनि भइरहेछ, के हो कस्तो भने मलाई पनि थाहा छैन। अनि हिँडेर गयो भने त धेरै त धेरै टाढा पर्ला, बसमा गयो भने राम्रो हुन्थ्यो होइन साथीहरू। केही छैन साथीहरू, अब बस चाहिँ मिल्दैन। किनकि साथीहरू बस किन मिल्दैन भने फ्लाइओभरबाट आउँछ, फ्लाइओभर भने माथि ब्रिजबाट आउँछ, हामी चाहिँ तल्लीबाट आउँछौँ, त्यही भएर मिल्दै मिल्दैन बस। त्यही कारण मेन पर्पज भने त्यही हो। के भनौँ साथीहरू, जाँदाखेरि त बस मिल्छ, आउँदाखेरि बस पाइँदैन साथीहरू, त्यही गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ, मान्छेको स्ट्रगल चाहिँ यस्तो हुन्छ, मलाई थाहा भयो है। हेर्दै जानु होला साथीहरू, कतिसम्म म स्ट्रगल गर्छु भनेर हजुरले भन्दै गरौँ। स्ट्रगल भने किन पैदल हिँड्नमा कति स्ट्रगल गर्छु हजुरले भन्दै गरौँला है। साथीहरू मैले चाहिँ यस्तो मास्क ओढेको, यस्तो मोडेको जस्तो गर्दैछु, मास्क हानेको छैन, तर कर्चिप जसरी मास्क बनाएर जाँदैछु, किनभने धुवाले यस्तो आइरहेछ, नाकमा गयो भने भोलि पर्सि सर्दी लाग्छ अनि गाह्रो हामीलाई हुन्छ साथीहरू, अरूलाई कसैलाई हुँदैन, हिँड्ने मान्छेले हुन्छ। त्यही भएर यसरी गरेर आफ्नो जुगाड गरेर जाँदैछु साथीहरू। हिँड्न हिँड्नमा थकिसकेको छु, के गर्ने हो कस्तो गर्ने हो मलाई पनि थाहा भइरहेको छैन, र कतिसम्म हिँड्ने हो भने त्यो पनि थाहा छैन मलाई। पहिलाचोटि यताबाट आएको, त्यही भएर के नै थाहा पाएको, त्यही भएर साथीहरू हेर्दै जानु होला है। यसरी जुगाड गरेको छु साथीहरू, यो जुगाडलाई कस्तो भनिदिनुहुन्छ होला कमेन्ट बक्समा भन्दै गर्नु है। साथीहरू यस्तो जग्गामा पैदल हिँडेर आएको थाहा भयो साथीहरू, किनकि यति ट्राफिक छ, यति ट्राफिक छ, यति ट्राफिकमा मान्छेलाई आधा ज्यान गइसके जस्तो लाग्छ अरू मान्छेले, बसमा स्ट्रगल नगर्ने मान्छेलाई। मलाई पनि स्ट्रगल गर्न मन छैन बसमा, किनकि ट्राफिकमा स्ट्रगल गर्ने मनै लाग्दैन। राम्रो भयो पैदल आएको राम्रो भयो, बट थकान हुन्छ क्या साथीहरू, मान्छेलाई थकान हुन्छ, त्यही भएर त्यति मात्रै हो। अहिले पैदल हिँड्नमा आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ। अझ पनि साथीहरू मैले चाहिँ हार खाएको छैन। फाइनल्ली बल्ल बल्ल चाहिँ म अहिले चाहिँ रिङ रोडसम्म पुगिसकेको छु। अब रिङ रोडबाट मैले चाहिँ अब मेन पुलिस स्टेसन हेब्बालसम्म जानुपर्ने हो। त्यो रोड पार गरेर रेलवे स्टेसन पार गरेर रेल लिक भनौँ है, रेलवे लिक पार गरेर उता जानुपर्ने हो। उता गएर बस मिल्छ, यताबाट माथितिर घुमेर जान्छ। पछि ट्राफिक पनि धेरै लामो हुन्छ साथीहरू, उताबाट सिधा जान सकिन्छ है। त्यही भएर मौकामा चौका हान्नुपर्छ साथीहरू, आफ्नो आफ्नो सर्टकट हान्नुपर्छ, आफ्नो बारेमा सोच्नुपर्छ है साथीहरू, हेर्दै हान्नु है।
साथीहरू बल्ल चाहिँ मैले बस पाइहालेँ हेब्बलबाट। हिँड्दा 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 पुरा थाकियो साथीहरू, के भन्ने, पैदल हिँडेर मजा पनि लाग्यो, थाकियो पनि धेरै, किनकि धेरै बसेको घरमा बसेको कारण चाहिँ यस्तो हुन्छ, यताउता गइहाल्यो भने के हुँदैन। अनि साथीहरू हामीले बस स्ट्यान्डसँग पुगेँ, बसबाट हामीले बसमा हल्का वेट गरेर बस पनि आइहाल्यो। अनि हजुरलाई देखाउँछु साथीहरू नयाँ अप्पर स्काई वक चाहिँ देखाउँछु साथीहरू, हेरिदिनु होला। हिजो अस्ति चाहिँ उद्घाटन गरेको थियो यताको डिसिएम अनि सिएमले उद्घाटन गर्यो। अनि राम्रो त भइहाल्यो पनि, फेरि पनि ट्राफिक थियो उतातिर, के भन्ने लागेको रे नलागेको यस्तै एउटा एउटा भनौँ है। अनि त्यस्तै यस्तै भइहाल्यो साथीहरू। अनि अझ यस्तो उस्तो गरेर लडाम लुडुम गरेर गोटेलेसँग आइहालेँ हाम्रो बस स्टपसम्म। अनि त्यताबाट पैदल हिँड्नुपर्ने हो, कति हल्का त अब फेरि पैदल हिँड्नुपर्ने हो। पैदल हल्का मेरो अब बस स्ट्यान्डबाट घरसम्म पैदल हिँड्नाले बाल लाग्दैन, किनकि यता हिँडे हिँडेर बानी भनौँ कि यस्तो रुट भइसकेको छ, रुटिन जस्तो भइसकेको छ। अहिले चाहिँ त्यति खासमा केही लाग्दैन। अनि चाहिँ हजुरलाई खबर गरिदिएर गरौँला। अनि चाहिँ यो ब्लग चाहिँ धेरै लामो हुने जानेछ। अनि चाहिँ मिलौँला अर्को ब्लगमा चाहिँ है साथीहरू, अर्को ब्लगमा मिलौँला। अनि साथीहरू यो ब्लग चाहिँ अन्तिमसम्म हेर्नु होला, को कोहरूले बसमा स्ट्रगल गर्छ अनि कस कसको इन्टरभ्यू चाहिँ अटेम्प भएको छैन, उसै खालि अरे बोलाउने अनि यस्तो यस्तो भनेर बोलाएर घरमा भेज्ने उनीहरू मेन चाहिँ हेरिदिनु होला है ब्लग है साथीहरू। अनि मिलौँला अर्को ब्लगमा। सी you again साथीहरू, जय हिन्द एन्ड जय नेपाल। ओके।